युनिभर्सिटी अस्ट्रेलिया जुन रहेको छ क्विन्सल्यान्ड स्टेटमा र यो रहेको छ टाउन्सभिल र केन्समा। तपाईँ यदि साइन्स ब्याकग्राउन्डबाट हुनुहुन्छ र मास्टर्स साइन्सको प्रोग्राम अप्लाई गर्न खोजिरहनु भएको छ भने तपाईँको लागि यो युनिभर्सिटी निकै राम्रो अप्सन हुन सक्छ। यो युनिभर्सिटीले एउटा कोर्स अफर गरेको छ जसको नाम हो मास्टर अफ साइन्स प्रोफेसनल। यसमा तपाईँले भेरियस स्पेसलाइजेसनहरू लिन सक्नुहुन्छ, जस्तो कि तपाईँले एक्वाकल्चर साइन्स एन्ड टेक्नोलोजी भन्ने स्पेसलाइजेसन लिन सक्नुहुन्छ, त्यस्तै गरी इन्भाइरोमेन्टल अर्थ साइन्स भन्ने स्पेसलाइजेसन लिन सक्नुहुन्छ, त्यस्तै गरी तपाईँले इन्भाइरोमेन्टल म्यानेजमेन्टको स्पेसलाइजेसन लिन सक्नुहुन्छ, त्यस्तै गरी तपाईँले फिसरिज साइन्स एन्ड म्यानेजमेन्टको स्पेसलाइजेसन यो कोर्समा लिन सक्नुहुन्छ, त्यस्तै गरी तपाईँ जियोलोजी, मरिन बायोलोजी, धेरैभन्दा धेरै स्पेसलाइजेसन यो साइन्सभित्र धेरैभन्दा धेरै स्पेसलाइजेसन भएको यो कोर्स अप्लाई गर्न चाहनुहुन्छ भने जेम्स कुक युनिभर्सिटी तपाईँको लागि बेस्ट अप्सन बन्न सक्छ। यसमा 25% स्कलरसिप अफर गरिसकेको छ। सो यो साइन्सको कोर्समा 25% सम्म स्कलरसिप अफर गरेको छ जेम्स कुक युनिभर्सिटीले। जहाँ तपाईँको आइएलटिएसको रिक्वायरमेन्ट्स कुरा गर्नुहुन्छ भने ओभरअल 6 र इच ब्यान्ड पनि 6 भएका विद्यार्थीहरूले पनि अप्लाई गर्न सक्छन्। सो तपाईँ आइएलटिएसमा 6 आएको छ, इच ब्यान्ड पनि 6 छ र मास्टर्स डिग्री साइन्सको कोर्स पाइरहनु भएको छैन अस्ट्रेलियामा भने र अघि मैले भनिएका स्पेसलाइजेसनहरू तपाईँलाई युनिक स्पेसलाइजेसन लागे भनेदेखि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ केआइसीलाई। केआइसीबाट तपाईँले आउँदो नेक्स्ट अभाइलेबल इन्टेकको लागि जेम्स कुक युनिभर्सिटीमा विथ 25% स्कलरसिप अप्लाई गर्न सक्नुहुन्छ, जसमा तपाईँले रिजनल बेनिफिट पनि पाउनुहुन्छ, किनभने यो रिजनल युनिभर्सिटी हो, रिजनल बेनिफिट पनि पाउनुहुन्छ। र यो युनिभर्सिटीको अफर लेटर आउनको लागि जम्मा 3 वर्किङ डेज लाग्छ। त्यस पछाडि तपाईँको जीएसको रेस्पोन्स आउनको लागि पनि जम्मा 3 वर्किङ डेजमा तपाईँले जीएसको रेस्पोन्स पाउनुहुन्छ। सो योभन्दा बेस्ट कहाँ खोज्ने, आउने होइन त केआइसी।
KIC KIC Canada Australia हुन्छ बेलायत नि KIC।